कुस्मा नगरपालिकाले चालु वर्षका ठूला योजनामा अनुगमन थालेको छ। अनुगमनका क्रममा पूर्वाधारका काममा गुणस्तर नभएको पाइएको छ। कुस्मा नगरपालिकाले वडा नम्बर 1 देखि थालेको ठूला पूर्वाधार विकासको काम गुणस्तरीय नभएपछि अनुगमन टोलीले असन्तुष्ट जनाएका छन्। स्थानीयहरूले निर्माणकै क्रममा कमजोरी भएका कारण नालीका काममा गुणस्तरीयता नभएको बताएका छन्। वर्षदिन पनि नटिक्ने गरी नगरपालिकाले बजेटको दुरुपयोग गरेको स्थानीयहरूको भनाइरहेको छ। वडा स्तरदेखि जनप्रतिनिधि आए पनि पूर्वाधार निर्माणमा लापरवाही बढेको स्थानीयहरूको गुनासो छ। स्थानीय श्रीकृष्ण शर्माले आवश्यक अनुगमनको अभावमा विकास निर्माणको काममा लापरवाही हुँदै आएको बताए। आफूहरूले वडा कार्यालयदेखि निर्माण समितिका पदाधिकारीहरूलाई जानकारी गराउँदा समेत चासो नदेखाएको उनले बताए। कुस्मा नगरपालिकाको वडा नम्बर 1 पाङको धैरिनी चोक वडा कार्यालय नुवार अर्चल खुरीबोट हुँदै धैरिनी पुग्ने रिङ रोडको नाली निर्माणको काम गुणस्तरीय नभएको रेग्मीको भनाइ छ। अनुगमनमा नगरपालिकाले 28 लाख खर्चिएर निर्माण गर्न लागेको 650 मिटर सडकको नाली निर्माणकै क्रममा भत्किएपछि काममा लापरवाही बढेको अनुमान
यो अहिलेको बर्खाको पानी छेक्दै छेक्दैन यो।
किन यस्तो भयो?
खोइ अब यो योजना अब ठेक्कापट्टा लिने ठेकदार साहब हुनुहुन्छ होला, इन्जिनियर हुनुहुन्छ होला, यहाँको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुभयो होला सायद, के हिसाबले बनाउनु भएको।
किन यस्तो?
हामी पनि अब कहिले कहिले आइन्छ प्रायः चाहिँ यहाँ धेरै बाहुन बस्छु, संस्था काम लिएर बाहिर जानुपर्छ।
ए
हुन त म यहीँको बासिन्दा हो, तर यो काम त मेरो पनि चित्त बुझेको छैन यो गराइ।
हजुर,
ठिक छ। अब मेरो विचारमा त यो जायज भयो होइन जस्तो लाग्छ मेरो विचारमा। जो नगरपालिकाले यस्तो बजेट ल्याएर अब यस्तो गरेर के एक वर्षलाई पनि छेक्दैन भने यो बजेट किन खेर फाल्ने पुखटिया।
तपाईँको नाम?
मेरो श्रीकृष्ण शर्मा हो।
अनुगमन टोलीले निष्कर्ष निकालेको छ। उपभोक्ता समिति मार्फत ठेकेदारलाई जिम्मा लगाएको नाली निर्माणको काम गुणस्तरीय नभएको भन्दै अनुगमन टोलीले आइतबार नाली भत्काएर फर्किएको हो। नगरपालिकाका इन्जिनियर सञ्जय शर्माले नाली निर्माणको काम गुणस्तरीय नभएका कारण भत्काएर पुनर्निर्माण गर्न लगाउने बताएका छन्। अब उक्त नालीको ल्याब टेस्टपछि मात्रै बजेट भुक्तानी हुने शर्माले स्पष्ट पारेका छन्। जनप्रतिनिधि सहितको अनुगमनमा नगरपालिकाको मुख्य सडकको नाली निर्माणमा चरम लापरवाही भएका कारण गुणस्तरहीन काम भएको पाइएको हो।
क्युब तयार गरेको छ।
उम्,
र त्यो क्युब चाहिँ अब हाम्रो ल्याब टेस्टमा पठाइन्छ बागलुङ, अनि टेस्टमा पास भयो भने पास हुन्छ, नभए हुँदैन।
उम्। अनि यो जस्तो अब यो हेर्दा त संरचना त देखिहाल्नुभयो, कमजोर छ।
त्यही त यो त जे छ नि तपाईँको रेसियो कुन छ, कसरी हालेको छ, त्यो सबै कुरा त्यो क्युबले बताउँछ।
अँ,
टेस्ट गरेपछि क्युबले बताउँछ।
त्यो कहिले आउँछ त्यो रिजल्ट?
त्यो चाहिँ 7 दिनपछि,
ए, त्यो रिजल्ट अनुसार नै गर्नुहुन्छ?
अनि त्यसपछि हामीले फोरफारको उसमा त्यसपछि बल्ल पाइन्छ।
ए,
नगरपालिकालाई वडा तहसँग जोड्ने मुख्य सडकको नाली निर्माणको काम कमजोर भएको अनुमान अनुगमनमा सहभागी कार्यपालिकाका सदस्यहरूले बताएका छन्। अनुगमन समिति संयोजक एवं उपमेयर सीता काफ्ले लामिछानेले केही पूर्वाधारमा काम गुणस्तर भएको पाइएको भए पनि केही पूर्वाधार निर्माणमा चरम लापरवाही भेटिएको बताए। नगरपालिकाले प्रति वडामा 80 देखि 90 लाख बराबर विकासे पूर्वाधार खर्च गरेको छ। अनुगमनमा 14 वडा रहेको कुस्मा नगरपालिकाका सडक, खानेपानी र सिँचाइमा धेरै बजेट विनियोजन गरिएको हो। जिल्लाका अधिकांश क्षेत्रमा ग्रामीण सडकको गुणस्तर हीन रहेको पाइएको छ।
सम्झ अनुसार स्टिम अनुसार नाली हुनु पर्यो।
यो होइन, ठिक छ, ठिक छ।
म चाहिँ आएको होइन है सर,
हजुर, म चाहिँ
पुरै फाल्न पर्ने हो, खत्तम छ, कहीँ पनि छैन राम्रो। हेर्नु भएको त नि यस्तो गराउँदाखेरि।
अब हामी माथि हेर्दै ठिक छ, हामीले बुझियो, अब देखिसक्यो यहाँ कति छेक्नु।
त्यही त गर्नु समितिले गराएको हो, खै गराएको त्यो दुवै सर छोराले हो गरे
काम ढङ्ग पुरा आएन कि।
को हाकिम कहाँ हो हाकिम घर?
त्यही हो त।
ए, त्यही नि।
कुस्मा नगरपालिकाले यो 75-76मा विनियोजन गरेको बजेटको चाहिँ आज अनुगमनको क्रममा छौँ। अब पाङ र खुरकोटमा बाटो र यो भनौँ न सिँचाइको ट्याङ्की र खानेपानीको आज अनुगमन गरिराखेछौँ। समग्रमा यिनै यहाँका यी ठुला खालका योजनाहरूलाई हेर्दाखेरि कुनै योजनाहरूमा गुणस्तर सहितको राम्रो काम गरेको भेटिएको छ भने कुनै योजनाहरू अलिकति गुणस्तरहीन पनि भेटिएको छ।
खास।